श्वास नफिर्दो रहेछ। राष्ट्रियताको नाराले आमाको श्वास नफेर्दो रहेछ, स्वाभिमानको कुराले छोरीको फिस नतिर्दो रहेछ। म बाँचेन गणतन्त्र बाँच्ने हो दाजुभाइ, म बाँचेन गणतन्त्र बाँच्ने हो, परिवार बचाउन सकेन लोकतन्त्र टिक्ने हो। सुख र समृद्धिको नारा लगाउँदै स्वदेशमा बसियो, नारा पिएर तिर्खा नमेटेपछि विदेश बसियो। यहाँ सधैँभरि काम छ, कहिले काममै ज्यान जाने डरले काम छ, कहिले घरमा भएका आफन्त मान्छे अन्तै जालान् भन्ने चिन्ताले काम छ। जोडी ढुकुर एकै ठाउँ नहुँदा गुडमा सर्प पस्ने डरले काम छ। जोडी ढुकुर एकै ठाउँ नहुँदा गुडमा सर्प पस्ने खतरा हुने थाहा नभएको होइन, खतराको घन्टी बेला बेला बज्ने गरेको बिर्सिएको पनि छैन। त्यसैले स्वदेशमा जागिर गर्न खोजेकै हो एम्बेसी साहब। त्यसैले स्वदेशमा जागिर खोज्न कता चिप्ले फेरि अहिले सियोलदेखि आउँदा आउँदै लेखेको खोजेकै हो, तर सोर्स हान्दै मिदा, तर सोर्स हान्दै मिदा। ओ आयो आयो आयो, सोर्स हान्दै मिदा। उद्योग गर्न चाहेकै हो, तर फोर्स हान्दै मिदा। हडताल बन्दले काम गर्न दिएन, पार्टीका मान्छे को छ? हडताल बन्दले काम गर्न दिएन, ज्यानको मायाले मर्न पनि दिएन। केही गर्न खोज्दा केही नभएपछि आने घाँसियो, केही गर्न खोज्दा केही नभएपछि आने घाँसियो, अनि कोरिया पसियो। यहाँ सधैँ काम छ, कहिले मैले उनलाई बिर्सिउँला कि भन्ने डरले काम छ, कहिले उनले मलाई बिर्सिलान् कि भन्ने चिन्ताले काम छ। खामसमिता कवितै हो, सकेको छैन। खामसमिता अब माग्छु बिदा, खामसमिता अब माग्छु बिदा। त्योभन्दा पहिला एउटा सुझाव दिँदा सरकारलाई, सचिवजी हो तपाईँलाई, नेपालमा दुई तिहाईको सरकार आएको छ, नेपालमा दुई तिहाईको सरकार आएको छ रे, समृद्ध नेपाल सुखी नेपालीको फुइँ तिहाई लागेको छ रे। जुन तिहाई आए पनि जबसम्म पार्टी र नेता भन्दा माथि देश र जनता हुँदैन तबसम्म नेता हाँस्नेछ, जनता सधैँ रोनेछ। किनकि समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध नेता दुखी नेपाली मात्रै हुनेछ।